नमस्कार, म विजय धिमाल, यो भुईकटरे टिकाराम धिमालको घर निर्माण समितिको सचिव। र त्यसै गरी आज हामी जुन चाहिँ भुईकटरे टिकाराम धिमालका लागि आर्थिक आज फेरि पनि सहयोग हुने भएको छ र त्यसै गरी हाम्रो यस आर्थिक सङ्कलन समितिका संयोजक हामीसँग पूर्ण वाइबा पनि हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो जुन चाहिँ धिमाल जाति विकास केन्द्र लगायत विभिन्न सङ्घ संस्था र त्यसै के अरे विभिन्न हामी छौँ।
स्थानीय जन।
र आज जुन उहाँको घर निर्माणका लागि जुन आर्थिक हामीले सङ्कलन गरिरहेका छौँ र आज फेरि पनि हाम्रो कतारबाट चाहिँ जो चाहिँ देश विदेशमा कतारबाट चाहिँ जुन चाहिँ हाम्रो स्वदेशबाट जानुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सङ्कलन गरेर जुन चाहिँ उहाँहरूले चाहिँ हामीहरूलाई फेरि पनि हाम्रो यो समिति मार्फत हाम्रो समितिलाई चाहिँ जुन चाहिँ आर्थिक सहयोग गर्नुभएको छ र उहाँहरूलाई हाम्रो यो समितिको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी यस घर निर्माणका बारेमा, यो रकम सङ्कलनको बारेमा चाहिँ केही कुरा बताइदिनका लागि म हाम्रो यस घर आर्थिक सङ्कलनका संयोजक म पूर्ण वाइबाजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विजय भाइ सचिव। आजसम्म हाम्रो आर्थिक समिति व्यवस्थापन समितिमा जम्मा हुन आएको रकम म यहाँ एकचोटि भन्न चाहन्छु। जम्मा हामीसँग आजसम्म ब्याङ्कमा जम्मा भइसकेको रकम 6,89,910 छ र हिजो अस्ति भर्खर मात्र यो मध्येमा भर्खर मात्र अब केहीको नाम लिन चाहन्छु। भर्खर मात्र
यो 6,89,000 त हिजो अस्ति नै सार्वजनिक भएको पैसा हेरेर
हजुर, त्यही फेरि अब यहाँ के छ भने यहाँ मलेसिया कहाँबाट मातृकाज्यूले कलेक्सन गरेर आउनुभएको हुँदाखेरि यो पनि बताएर त्यो सँगसँगै त्यहाँ बताइदिने हुने।
यो चाहिँ ब्याङ्कमा त्यो जम्मा भइसकेको छ कि छैन?
ब्याङ्कमा मौजुद छ, एकाउन्टमा, हाम्रो सामूहिक एकाउन्टमा भुइँकटरेको नाउँमा हामीले समितिको नाउँमा 3 जनाको नाउँमा खाता खोलेका छौँ।
छैन।
यो हाम्रो ब्याङ्कमा जम्मा छ आजसम्मको रकम। र के भन्न चाहन्छु भने हिजो अस्ति भर्खर मात्रै एकचोटि थोरैको नाम लिन चाहन्छु। शिव मगरज्यू साउदीबाट मेरो अनलाइन टिभी विश्वज्यूको मार्फतबाट उहाँले 5,000 दिनुभएको छ, जम्मा भइसकेको छ। र यसै गरी हाम्रा युके बासिन्दा दलबहादुर राईज्यू युके बस्नुहुन्छ, उहाँको नेपालको चाहिँ हामीले यहाँ ठेगाना लेखेका छैनौँ, भरे लेख्ने प्रयास गर्छौँ। उहाँको टिमबाट 20,000। त्यसै गरी युके नमस्ते ट्राभल अर्जुन पुनज्यूबाट 5,000, हङकङ बस्नुहुन्छ, नेपाल चाहिँ गोलधाप झापा हो, दिलीप भेगाज्यूबाट 10,000 र प्रेम खड्का खुदनाबारी झापा बस्नुहुन्छ, अहिले साउथ अस्ट्रेलिया बस्नुहुन्छ, उहाँबाट 8,150 गरेर अब हिजो अस्तिसम्ममा हामीले 6,89,910 जम्मा गरेका छौँ। यो हाम्रो यो चाहिँ सबै कुरो भुइँकटरे पेजमा जानु होला, भुइँकटरे भन्ने हानिदिनु होला, त्यहाँ सबै अपडेट गरेका छौँ। केही कमजोरी भएमा, तलमाथि भएमा, नाम ठेगाना तलमाथि भएमा तपाईँहरूले हामीलाई फोन मार्फत अथवा कमेन्ट मार्फत सम्झाइदिनु होला, हामी पक्कै पनि सच्याउनेछौँ। र आज पनि अब विदेशबाट साथीहरूले सङ्कलन गरेर यहाँ हाम्रो मातृकाज्यूले ल्याउनु भएको छ, उहाँहरूले के कति रकम हस्तान्तरण गर्नुहुन्छ। र हिजो मात्रै मलाई एकजना युके निवासी लालबहादुर गुरुङज्यूले स्याङ्जा, उहाँको नेपाल चाहिँ स्याङ्जा हो, उहाँले पैसा पठाएको छु भन्नुहुन्थ्यो, के कति पठाउनु भएको छ। हिजो शुक्रबार भ्याइएन, आइतबार उहाँले पठाउनु भएको पैसा रिसिभ गर्नेछौँ र अपडेट गर्नेछौँ। त्यसै गरी साउदी बस्ने एकजना पथरी बस्ने धिमाल भाइ, नाम बिर्सेँ उहाँको, माफ गर्नुहोला, उहाँले पनि पठाउने कुरा गर्नुभएको छ, उहाँले पनि सायद पठाउनुहुन्छ होला, त्यो पनि रिसिभ गरेर अपडेट गर्नेछौँ। आजसम्मको चाहिँ यति नै हो। र अर्को कुरो यसैमा म के जोड्न चाहन्छु भने हामीले 6-7 दिन अगाडिदेखि हाम्रो जग्गा व्यवस्थापन समिति गठन गरेका छौँ, त्यसमा म पनि सदस्य छु। यहाँ दमकमा हामीले चारैतिर हेरिराखेका छौँ। आज पनि हेर्न यी हाम्रो साथीहरू सबै भेला हुनुभएको छ र अहिले हामी यहाँ नजिकै एउटा हेर्छौँ। त्यस पछाडि हामी पर के भन्ने 3 नम्बरमा हेर्न जानेछौँ र उहाँहरूले मन पराइदिनु भयो भने सस्तो राम्रो जग्गा हेर्ने नै कोसिसमा छौँ। आजभोलि पर्सिमा हामी जग्गाको फाइनल गर्छौँ। र अर्को कुरो हामीले यो भुइँकटरेको परिवारको नागरिकता हाम्रो नागरिकता समितिले निकालिदिइसक्नु भएको छ, नानीहरूको विवाह दर्ता गर्नुभएको छ, प्रगति यसरी नै हुँदैछ, पैसा पनि सङ्कलन हुँदैछ। जब हामीले घर जग्गा मात्रै तयार गऱ्यौँ भने असोज पहिलो हप्तादेखि हामी काम गर्ने निर्णयमा के अरे घर बनाउने निर्माण गर्ने चाहिँ हाम्रो सोच छ, हामी सुरु गर्छौँ।
योभन्दा पहिला राम धिमालको नागरिकता थिएन?
उहाँको हराएको रहेछ, अब त्यो सोझो मान्छे बिमारी मान्छे उहाँले निकाल्नु नसक्नु भएको रहेछ र हामीले आर्थिक के अरे सरी नागरिकता व्यवस्थापन समिति हामीले केन्द्रीय धिमाल परिषदबाट गठन गरिदिनु भएको छ। उहाँहरूले पहल गरेर सबैको अहिले चाहिँ नागरिकता जन्म दर्ता गर्नुभएको छ। र अर्को कुरो के जानकारी गराउँछु भने उहाँहरूको पहिलेदेखि नै नाम टीकाराम धिमाल भएको हुनाले इस्माइल जो भनिन्छ बोर्डिङमा त्यहाँ पनि हामी सच्याउन लाउनेछौँ र सच्याइसकिएको छ, यो पनि जानकारी गराउँछौँ।
हजुर। अब उसको नाम टीकाराम नै रहनेछ।
टीकारामै रह्यो, भुइँकटरे टीकाराम, इस्माइल भन्दा पनि केही फरक परेन होइन, इस्माइल त्यो होस्, तर नागरिकताको नाम चाहिँ अब टीकाराम रहनेछ।
हजुर।
भुइँकटरे त टाइटलै भयो, सबैले टाइटलै भन्नु पऱ्यो, इस्माइल र भुइँकटरे।
हिमालय बाल संसार।
यही नै जानकारी दिन चाहन्छु।
जस्तो जग्गा खरिदको कुरा अस्ति पनि उठेको थियो,
म निस्किन्छु सर एकछिनमा, 15-20 मिनट।
हजुर
आज पनि त्यही जग्गा खरिदको कुरा उठेको छ।
हजुर।
तपाईँहरू के आज जग्गा हेर्नुहुन्छ?
यस पछाडि हामी तुरुन्तै यहाँ नजिकै गएर हेर्छौँ, दामसाम मिल्यो भने राम्रो छ भने त्यो हामी व्यवस्था गर्छौँ।
हजुर। परिवारका सदस्यहरू सहित जानुहुन्छ कि तपाईँहरू मात्रै जानुहुन्छ?
परिवारको सदस्य पनि लान्छौँ हामी।
हजुर
यहाँ नजिकै त खासै परेन, अलिक पर जाँदा चाहिँ परिवारको सदस्यलाई लगेर हेर्न लाउँछौँ। भरिसक यहाँ पनि के अरे परिवारको सदस्य हिँडेरै पुगिहालिन्छ, लान्छौँ।
हजुर। अब यो घर बनाउन चाहिँ थाल्ने कुरा चाहिँ कहिलेदेखि हो? यो के छ यसको? अब घर त जग्गा त 2-3 दिनभित्र चाहिँ फेला परिसक्छ, हामी निर्णय गरिसक्छौँ भन्नुभएको छ।
हजुर,
अब कहिलेदेखि बनाउन थाल्नुहुन्छ घर चाहिँ?
हाम्रो टार्गेट भनेको यो साउन भदौ चाहिँ गिटी बाल्लो रोकिएको छ र असोज पहिलो हप्तामा हामी सुरु गर्छौँ।
हजुर। असोज पहिलो हप्तासम्ममा तपाईँहरू जग्गालाई चाहिँ निर्णयमा लगेर अब तयारी गर्नुहुन्छ।
हजुर, निर्णय जग्गा खरिद गरिसक्यौँ भने, बैनासम्म गऱ्यौँ भने, अब भयो भने हामी असोज पहिलो हप्तामा चाहिँ काम सुरु गर्छौँ।
हजुर। जस्तो हामीले यो अभियानमा थुप्रोवटा अभियानमा देख्यौँ, विदेशबाट नाम बिनाका मेरो नाम सार्वजनिक नगरिदिनुहोस् है भनेर पैसा पठाउँदा रहेछन्, अनि नाम सार्वजनिक नगरिदिनुहोस् है भनेकाको पैसा पनि सार्वजनिक नहुँदो रहेछ।
हजुर हजुर हजुर
यसरी चाहिँ थुप्रो पैसा हिनामिना हुँदो रहेछ। यसलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यो चाहिँ अहिले निकै समस्याको रूपमा देखिएको रहेछ। हामीले थुप्रोवटा यो अभियानमा हामीले त्यो पत्ता लगायौँ, त्यो थाहा पायौँ।
हजुर, यही मिडिया मार्फत जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि दाताहरू हुनुहुन्छ, जति पनि मिडिया हेरिराख्नु भएकोलाई म के भन्छु भने हामी कहाँ आएको दुईजना चेलीले नाम नबताउने शर्तमा पठाउनु भएको छ।
हजुर हजुर हजुर
एउटा मगर थर्की चेली, एउटा लिम्बू थर्की चेली हो। उहाँहरू विदेशबाट दुःख गरेर पठाउनु भएको छ। त्यस बाहेक चाहिँ हामी कहाँ अझसम्म आएको छैन। यदि कसैले पठाउनु भएकै छ भने पनि कमेन्ट्स लेखिदिनु होला, तर जहाँसम्म हामी कहाँ आएको छैन।
हजुर।
आएकालाई त हामीले अपडेट गरेर बोलेका छौँ।
अब मैले जग्गाको प्रसङ्ग नै ल्याउन चाहे, कति जग्गा चाहिँ कति रकममा चाहिँ पाएक पर्दा तपाईँहरू लिने विचारमा हुनुहुन्छ?
अब हाम्रो मुख्य टार्गेट भनेको 10 लाखको हाराहारी हो जग्गा र घर। र अब हामीले 5 लाखको जग्गा, 5 लाखकै हाराहारीमा जग्गा लिने र 5 लाखसम्ममा घर बनाउने योजना, 10 धुर लिने योजना छ।
कतिसम्म कति 10
र हामी सस्तो जग्गा अलिक राम्रो ठाउँमा हेरिराखेका छौँ। महँगो जग्गा त यहाँ जति नै पाइँदो रहेछ, अब दलाल सलाल आएर, तर दलाल बिना नै हामीले सस्तो जग्गामै कोही दाता भए यहाँ पर हाम्रो 3 नम्बरमा दाता पनि केही जग्गा दिने, केही जग्गाको पैसा लिने भन्ने पनि कुरो आएको छ हाम्रो समितिमा र आज त्यहाँ पनि जान्छौँ। र भरिसक हामी सस्तो जग्गा लिने, 10 लाखमा हामी पुर्याउने, 10 लाखको हाराहारी। यदि 2-4 लाख बढी भयो भने उहाँहरूको घर बनाउँदा म्यानेज गरेर बढी भयो भने पैसा हामी ब्याङ्कमा जम्मा गरिदिने भुइँकटरेको नाउँमा, त्यो नाउँको त्यसको ब्याज चाहिँ बाबुआमा परिवारले खान्छन् भन्ने हाम्रो सोच छ। पुगेन भने हामी समितिबाटै अलिअलि गरेर हामी घर बनाउने योजना अटोट राखेका छौँ।
लगभग जग्गा अब दमक आसपासमै किन्नुहुने भयो है।
हजुर हजुर, उहाँको सहजताको लागि, उहाँहरूको सरलको लागि चाहिँ यो यही वरिपरि नै किन्ने सोच आएको छ। उहाँहरूले पनि त्यही भनिराख्नु भएको छ, सक्नुहुन्छ भने यतैतिर गरिदिनु होला भन्दै हुनुहुन्छ।
ठिकै छ, उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। पक्कै पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ देश विदेशमा छरेर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो जुन चाहिँ मेहनतबाट कमाएको केही रकम थोरै बचाएर चाहिँ जुन चाहिँ भुइँकटरे जुन चाहिँ टिकाराम धिमालका लागि चाहिँ जुन चाहिँ घर निर्माणका लागि आर्थिक समितिलाई जुन चाहिँ आर्थिक सहयोगहरू गर्नुभएको छ, यहाँहरूलाई हाम्रो टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
घाम भइसक्यो।
र आगामी दिनमा फेरि पनि हामी आशा गर्नेछौँ कि यस्ता जुन चाहिँ दुःख पीडा र गरिबी मुनि रहेका जुन चाहिँ एउटा परिवार छ त्यसलाई चाहिँ जुन चाहिँ उकास्ने जुन चाहिँ प्रयत्न गर्नुभएको छ यहाँहरूलाई चाहिँ हाम्रो फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यस्तै विदेशबाट चाहिँ जुन चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहेर चाहिँ जुन चाहिँ केही रकम बचाएर चाहिँ जुन चाहिँ भुइँकटरे जुन चाहिँ टिकाराम धिमालको घर निर्माणका लागि आर्थिक सहयोग जुन चाहिँ कतारबाट आएको छ र सो कतारबाट आएको रकम चाहिँ हस्तान्तरण गरिदिनका लागि म जुन चाहिँ मातृका धिमालज्यू लगायत उहाँसँग आउनुभएको टिम साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
53,980 छ, 79 हो, 80 छ ल।
980। यता हात लाग्यो जस्तो ल उता हेर्नु, उता हेर्नु।
हात लगाएर उता हेरेर हात लगा न।
उता हेर्नु होइन कि त्यो त्यहाँ चाहिँ हेर्नुपर्छ।
ताली बजाइदिउँ न हौ। ताली यो
ए आइमिग्रेसन ल ठिकै छ।
ठिकै छ, धन्यवाद। रकम हस्तान्तरण गरिसक्नु भएको छ। अधिकांश यहाँनिर मैले लिस्ट देखेको छु कतारबाट जुन चाहिँ सहयोग गर्नु महानुभावहरू हुनुहुन्छ, जो चाहिँ याम धिमाल उर्लाबारी 2 भुसीबाट, त्यसै गरी राजेन्द्र धिमाल पर्दैन एकमुष्ट, त्यसै गरी राजेन्द्र धिमाल उर्लाबारी 2 भुसीबाटै हुनुहुन्छ, भुसी मोरङबाट, त्यसै गरी साने धिमाल उर्लाबारी सालबारीबाट, र त्यसै गरी आसबहादुर धिमाल उर्लाबारी सालबारीबाट, र त्यसै गरी पदम धिमाल उर्लाबारी 2 भुसीबाट, र त्यसै बमबहादुर धिमाल पथरी शनिश्चरी किर्तिपुरबाट, राजकुमार धिमाल कमल गाउँपालिका दमक झापाबाट, महेन्द्र धिमाल कञ्चनटोल नलबारी दमकबाट, र त्यसै गरी टङ्क कटुवाल उर्लाबारी 2 भुसीबाट, र त्यसै गरी कमल राई स्वर्णामती 8 फुलगाछी झापाबाट, र त्यसै गरी नवीन मगर त्यसै गरी पूर्व सैनिक
हजुर सर, हजुर सर।
तिलतामा पूर्व सैनिक बुटवलबाट, र त्यसै गरी राजन बनिया उर्लाबारी सालबारीबाट, त्यसै गरी विमल कार्की उर्लाबारी 2 भुसीबाट, त्यसै गरी दिपेन्द्र चौधरी गेरुवा गाउँपालिका 4 बर्दियाबाट, र त्यसै गरी लोकमान चौधरी बर्दियाबाट, मङ्गल बाइबा सर्लाहीबाट, सोलबहादुर बर्देवा उर्लाबारी भुसीबाट, र त्यसै गरी रमेश धिमाल उर्लाबारी 6बाट, भूपाल धिमाल दमक 9 झापा, मनोज कुमार धिमाल बेलबारी 9 मोरङ, त्यसै गरी शिव धिमाल दमक 4 झापा, रामकुमार धिमाल उर्लाबारी 2 सुनजडा मोरङ, त्यसै गरी मेघराज धिमाल उर्लाबारी खाइबा चोक मोरङबाट, र त्यसै गरी सोले धिमाल दमक नलबारी झापाबाट, र तेजबहादुर धिमाल छाप गाउँपालिका 2 कानेपोखरीबाट, र त्यसै गरी खगेन्द्र धिमाल बेलबारी 10 माटीगाउँबाट, र त्यसै गरी लक्ष्मण धिमाल बेलबारी 9 नलबारीबाट, त्यसै गरी श्याम धिमाल बेलबारी 9 नलबारीबाट, र त्यसै गरी अशोक धिमाल बेलबारी 9 नलबारीबाट, त्यसै गरी वीरबहादुर धिमाल उर्लाबारी 3 सुनपोखा मोरङबाट, र दिनेश धिमाल बेलबारी 9 नलबारीबाट, त्यसै गरी सुमन मगर गोर्खा 6 गण्डकीबाट, र त्यसै गरी राजन निरौला दमक 2 झापाबाट, वामदेव सापकोटा धौलागिरीबाट, र त्यसै गरी राजेश गिरी भक्तपुर 8बाट, र त्यसै गरी अजय खवास विराटनगर मोरङबाट, र त्यसै गरी विकास खत्री जाते 8 मोरङबाट, हरिविष्ट उर्लाबारी 9 सालबारी मोरङबाट, बमबहादुर कार्की उर्लाबारी 2 सालबारी मोरङबाट, र त्यसै गरी चन्द्रलाल धिमाल दमक 4 अर्नाखाडी झापाबाट, सञ्जय धिमाल बेलबारी 2 लालभित्तीबाट, र त्यसै गरी विनोद धिमाल दमक 4 जामजार झापाबाट, अरुण धिमाल बेलबारी 9 नलबारीबाट, होमबहादुर धिमाल दमक 4 अर्नाखाडी झापाबाट, भक्तबहादुर धिमाल कानेपोखरी 1 कालीकुसीबाट, र त्यसै गरी झोला खतिवडा विराटनगर मोरङबाट, र त्यसै गरी शिव माफ गर्नुहोला भोला खतिवडा विराटनगर मोरङबाट, त्यसै गरी शिव धिमाल बेलबारी 9बाट, लक्ष्मण धिमाल बेलबारी 9बाट, र उहाँहरू जम्मा लगभग 48 जना व्यक्तिहरूले चाहिँ जुन चाहिँ यो गरेर एकमुष्ट रकम हामीलाई 53,900 रुपियाँ जुन चाहिँ
ए को विवेक हो? म यहाँ भुइँकटरेको हो। होइन, भुइँकटरे घरमा यहाँ पैसा हस्तान्तरण हुँदैछ कि त्यही कार्यक्रम हुँदैछ त। हाम्रो
980 भनौँ, 79 हो।
80 नै भन्नु।
980 रुपियाँ जुन चाहिँ उहाँहरूले चाहिँ रकम सङ्कलन गरेर पठाउनु भएको छ, उहाँहरूलाई हाम्रो यस टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन चाहिँ भुइँकटरे जुन चाहिँ टिकाराम धिमालका लागि घर निर्माणका लागि जुन चाहिँ साथ सहयोग गर्नुभएको छ, यहाँहरूको सहयोगी मन र सहयोगी हातहरूलाई हामी हृदयदेखि नै मनन गर्न चाहन्छौँ, नमस्कार गर्न चाहन्छौँ। हस् त।
त्यो एउटा फोटो चाहिँ लिइराखौँ त।
अब यसै अलिकति यसै क्रममा म के भन्न चाहन्छु भने हाम्रो आर्थिक समितिको टिम मार्फत चाहिँ जति पनि भुइँकटरे परिवारको लागि, त्यो बच्चाको लागि, यो गरिबको लागि दुःख गरेर पैसा पठाउनु भएको छ, कसले पैसा पठाउनु भएको छ, कृपया हजुरहरूले उहाँहरू मार्फत चाहिँ यता जिम्मा लगाइदिनु भनेर अनुरोध गरिदिनु होला। र यदि हाम्रा मित्रहरूले कसले उठाउनु भएको छ, यदि उठाउनु भएको छ भने हाम्रो समितिमा, आधिकारिक समिति हो, हाम्रो समितिमा नाम रकम लिस्टसहित यहाँ जम्मा गरिदिनु हुन भनेर म हजुरहरूलाई, सम्पूर्ण सहयोगीहरूलाई, जो जसले उठाउनु भएको छ उहाँहरूलाई फेरि पनि यो निवेदन गर्न चाहन्छु। र जति पनि विदेशमा रहेर 50-55 डिग्रीको घाममा रातो दिन नभनिकन खटेर खुन र पसिना साटेर पठाउनु भएको पैसा हिनामिना नहोस् भन्ने हाम्रो एउटा मान्यता हो, हाम्रो एउटा विचार हो। र यो गरिबको नाउँमा आएको पैसा पनि तलमाथि नहोस् भन्ने नै हाम्रो के अरे उद्देश्य रहेको हुनाले यो हामी चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो टिमको मार्फतबाट, हामी सम्पूर्ण समाजको मार्फतबाट जति पनि हामी उपस्थित छौँ र उपस्थित हुनुभएको नहुनुभएको मार्फतबाट चाहिँ यो चाहिँ हाम्रो सेवा भनेको धर्म हो, पेसा होइन भन्न चाहँदै यहाँहरूसम्म म बिदा माग्न चाहन्छु। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.